आजको आधुनिक जमानामा विद्युतको बारेमा त तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो। विद्युतको प्रकारहरूको बारेमा आज हामी छलफल गर्नेछौँ। विद्युत कति प्रकारका हुन्छन्, गतिको आधारमा र प्रकारका आधारमा, यी विषयहरूमा पनि हामी आजको भिडियोमा छलफल गर्नेछौँ। प्रकाश र ध्वनि जस्तै विद्युत पनि एक प्रकारको शक्ति हो। न यसलाई नाङ्गो आँखाले देख्न सकिन्छ, न यसलाई छोएर महसुस गर्न सक्छौँ, न यसको आवाज सुनेर पत्ता लगाउन सक्छौँ, तर यसको भौतिक प्रभाव भने देख्न सक्छौँ। टिभी, रेडियो, मोटर, पंखा, फ्रिज जस्ता उपकरणहरू चलाउँदा यसको भौतिक प्रभावले विद्युत रहेछ भन्ने कुरा हामी थाहा पाउन सक्छौँ। मुख्यतः विद्युत चालको आधारमा दुई प्रकारको हुन्छ भने प्रकारको आधारमा एसी र डीसी गरी दुई प्रकारको हुन्छ। अब विद्युत चालको आधारमा स्थिर विद्युत अर्थात् स्ट्याटिक इलेक्ट्रिसिटी र गतिशील विद्युत करेन्ट इलेक्ट्रिसिटी गरी चालको आधारमा दुई प्रकारको हुन्छ। स्थिर विद्युत अर्थात् स्ट्याटिक इलेक्ट्रिसिटी भनेको के हो, यस विषयमा पनि हामी चर्चा गरौँ। विद्युत उत्पादन भएको विद्युतलाई एक ठाउँबाट अर्को ठाउँमा लैजान नसकिने विद्युतलाई स्थिर विद्युत भनिन्छ। जस्तै काइँयोले कपाल कोर्दा उत्पन्न हुने विद्युत, यसलाई हामी एक ठाउँबाट अर्को ठाउँमा लैजान सकिँदैन, यसलाई हामी स्ट्याटिक विद्युत भन्दछौँ भने जुन विद्युतलाई तारको माध्यमद्वारा एक ठाउँबाट अर्को ठाउँमा लैजान सकिन्छ, यस्ता विद्युतलाई गतिशील विद्युत भनिन्छ। जस्तै दैनिक रूपमा घरमा प्रयोग गरिने विद्युत, कल कारखानामा प्रयोग गर्ने विद्युत, यी विद्युतहरू गतिशील विद्युतका उदाहरणहरू हुन्। आशा छ यहाँहरूले यो भिडियोबाट केही न केही कुराहरू पक्कै पनि सिक्नुभयो होला। भिडियोलाई राम्रो लाग्यो भने लाइक र सब्सक्राइब गरिदिनु होला। यहाँहरूको दिन समय शुभ रहोस्। धन्यवाद।